जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको नवौँ शृङ्खलामा स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा ज्येष्ठ नागरिकका विषयमा रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई हामी प्रस्तुत गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ कवि शान्ति सापकोटाको कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा। त्यसैगरी 100भन्दा बढी पुस्तकहरू प्रकाशन गरिसक्नुभएका प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँगको संवार्ता, उहाँसँगको अन्तर्वार्ता, निर्मलमणी पराजुलीका बुढ्यौली विषयक 5 मुक्तकहरू र अन्तिममा प्रस्तुतिमा रहनेछ दुर्गा थापा मगरको आवाजमा कवि घनश्याम रेग्मीको कविता। यतिखेर प्रस्तुत छ कवि शान्ति सापकोटाको कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा।
आमाको ममता स्वभाव हँसिलो पाई हुने छौ खुसी, पाइन्नन् सुख शान्ति यो जगतमा आमा बिनाको सुखी। जस्तो कार चढौँ चढेर जति नै लामो म यात्रा गरौँ, उड्दै पंख जहाजमा मुलुकयो घुम्दै र फिर्दै गरौँ। दरबारै भनिने जहाँ सहरमा ठुलो रहोस् त्यो घर, नाता इष्ट र मित्र साथ सहजै यो दुःख केमा छ र। बस्ने माथि तला छ ठाउँ सजिलो लाग्दैन केही डर, जस्तै हो सुखको अभाव छ यहाँ आमा बिनाको घर। छोरीबाट बढेर आज सहसा आमा भए खासमा, अल्झ्यो प्राण उही नयाँ कुसुममा बाँच्दैछु यही सारमा। हो बाँच्दैछु अझै मरेर पनि सन्तानका खातिर, आमा जीवन हो र स्वर्ग घरको आमा बिना के छ र। भक्का निन्छु म आजसम्म किन हो सम्झेर आमा भनी, तिम्रै काख छ याद यो मुटुभरि बिर्सेर बिर्सिन्न नि। दुख्दा हात शरीरै कटकटी सम्झन्छु आमा तिमी, आमाकै ममता निरन्तर बुझी बल्झिन्छ छाती पनि। हे आमा अति भो व्यथा मुटुभरि बल्झेर आयो अझै, हिँड्दै थिए पथमा झसङ्ग मुटुमा अल्झेर आयो अझै। तिम्रै याद लिएर बाहिर हिँडे हाँसेर फर्के घर, एक्लै दुख्दछु रातमा हरघडी सम्झिन्छु आमा तर। एक्लै दुख्दछु रातमा हरघडी सम्झिन्छु आमा तर।
धन्यवाद यो कविताका निम्ति। कविता शान्ति सापकोटाको रहेको थियो र आवाज पुर्षोत्तम आचार्यको रहेको थियो। अबको क्रममा प्रस्तुत गर्दैछौँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग भएको बुढ्यौली साहित्यसँग सम्बन्धित कुराकानी। यतिखेर हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। उहाँ नेपाली साहित्यमा प्रभावी व्यक्तित्व हुनुहुन्छ। 100वटा भन्दा बढी पुस्तकहरू उहाँको प्रकाशित भइसकेको छ। प्रकाशोन्मुख पुस्तकहरू पनि अधिक सङ्ख्यामा छन् र यो बुढ्यौली साहित्यसँग सम्बन्धित उहाँको वार्धक्य जीवनबोध, त्यसैगरी वृद्धोपनिषद नामक कृतिहरू प्रकाशित छन्। उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था गठन गरेर वृद्ध वृद्धा केन्द्रित साहित्यलाई प्रकाशन गर्ने, प्रसारण गर्ने खालका योजनाहरू बनाएका छौँ। अलिकति यो बुढ्यौली साहित्य के हो, यहाँले पनि लेख्नु भएको छ किताब योसँग सम्बद्ध। बुढ्यौली साहित्य के हो अथवा यसको आवश्यकता किन छ भन्ने महसुस गर्नुहुन्छ, यहाँलाई मैले सोध्न चाहेँ।
अब बुढ्यौली साहित्य अथवा बुढ्यौली बारेको अनुसन्धान गर्नुपर्ने अहिले नेपालमा चाहिँ के हो भन्दा हाम्रो चाहिँ बुढ्यौली पूर्वीय सभ्यता, प्राच्य सभ्यतामा चाहिँ बुढ्यौलीको एकदम सबभन्दा ठुलो सम्मान हुन्छ, सबभन्दा ठुलो आदर हुन्छ। उनीहरूले जीवनभर कहिल्यै पनि परिवारबाट विमुख हुनुपर्ने, दुःख पाउने त्यो वातावरण पूर्वीय साहित्यमा छँदै छैन।
हजुर
त्यसकारण यसको खाँचो नेपालमा थिँदै थिएन। नेपालमा यसको यो विषयमा चाहिँ गर्नुपर्ने वेद आदिको पुराण वेद आदिको संस्कारमा जे थियो त्यो व्यवहारमा उतारिराखिएको थियो यथावत स्थितिमा। त्यसकारण त्यस्तोको आवश्यकता थिएन।
हजुर।
तर अहिले चाहिँ पाश्चात्य जीवनशैली र पाश्चात्य प्रभाव दिनानुदिन खास गरेर नेपालको वैदिक संस्कारको पतन, पूर्वीय भूमिमा वैदिक संस्कारको पतन करिब 1000 वर्ष पहिलेदेखि भएको भए पनि नेपाल त्यो पतनमा परेको थिएन।
हजुर।
नेपालले जोगाउन सकेको थियो। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, धर्म, संस्कार, संस्कृति, आफ्ना मान्यता, भाषा सबै जोगाएको थियो।
हजुर।
तर अब अरू देश स्वतन्त्र भइसकेपछि ती स्वतन्त्र भइसकेका देशको माध्यमबाट अहिले आएर नेपालमा चाहिँ पूर्वीय सभ्यता विनाश भयो। त्यो सभ्यता विनाश हुँदै जाने क्रममा चाहिँ त्यसको असर वृद्धहरूमा पनि पर्यो।
हजुर।
वृद्धहरूमा चाहिँ एकदम नराम्रो असर परेको छ अहिले।
भनेपछि यहाँको भनाइअनुसार पछिल्लो समय अथवा अहिलेको समयमा विशेष गरी समाजबाट वृद्ध वृद्धाहरू बहिष्कृत भइराखेका छन् भन्ने कुरा हो।
अब त्यो हो, अहिले परिष्कृत हुने संस्कार आयात भयो कि पश्चिमी संस्कार भनेको अब व्यक्तिपरक संस्थान हो।
हजुर हजुर।
हाम्रो संस्कार पूर्वको संस्कार भनेको वैयक्तिक स्वार्थ नराख्ने सामूहिक संस्कार हो। हाम्रो चाहिँ समुदाय सामूहिक संस्कार हो।
हजुर।
अब अहिले चाहिँ पश्चिमी जगतबाट चाहिँ जुन आएको माइक्रो फ्यामिली भन्छ नि, एकल जन्मेपछि सशक्त भएपछि एक्लै बस्ने, एक्लै हुर्कने, एक्लै खाने, एक्लै हिँड्ने छाडापन पनि त्यसमा अब आउन सक्छ।
हजुर।
त्यो मान्छेले त्यसलाई स्वतन्त्रता भनेर पारिवारिक एकतालाई भङ्ग गर्यो। अहिले माइक्रो फ्यामिली अब 15-16 वर्षको, 16 वर्षको उमेर भएपछि नागरिकता प्राप्त गरेपछि एउटा लभ म्यारिज भनेर आयो। त्यो पूर्वीय संस्कार विपरीत उसले जसलाई पाए पनि संस्कार बाहिरको मान्छेलाई ल्याउँछ, बिहा गर्दा भोलिपल्ट अंशभन्दा अंश पाउँ भनेर बाउलाई मुद्दा हाल्छ। अहिले ऐन कानुन पनि सबै राज्य पनि त्यो पश्चिमी प्रभावकोमा राज्य शक्ति पनि त्यसैमा गयो।
हजुर हजुर।
यो दलका नेताहरू सबै त्यही शक्तिमा गए। त्यसरी जाँदाखेरि हाम्रो चाहिँ ऐन कानुनहरू पनि बुढालाई दुःख दिने खालको बन्दै गए। अब सामाजिक संस्कार पनि भत्किने वातावरण बनाउँदै गए। अब संस्कार बाहिरको हाम्रो प्राकृतिक नियममा पालना गर्ने पूर्वीय सभ्यता हो। त्यो प्राकृतिक नियमको विपरीत अब समलिङ्गी विवाहको कानुन बनाइदियो। अब यस किसिमको यस्ता कानुनहरू, पारिवारिक हिसाबका कानुनहरू एक दर्जनभन्दा बढ्ता कानुनहरू यस्ता गलत कुराहरू बोकेर गरिराखेका छन्। अब यो कानुनमा निजी सम्पत्ति हुने, निजी विभाजन नहुने, निजित्वको कुरा चाहिँ अथवा व्यक्तिपरक, व्यक्ति एकल परिवार भएर बस्ने असामाजिक कुराको प्रभाव व्यापक बढेर गयो। अनि त्यसमा कानुन तिनीहरूको लागि सघाउने खालको कानुन राज्यले बनाइदिएको हुनाले अब हाम्रो परम्परा के हो भने वृद्ध घरको सबैभन्दा ठुलो घरको राजा हो, घरको चाहिँ नाइके हो, घरको नेता हो, घरको प्रधानमन्त्री हो।
हजुर। हजुर। हजुर।
अब वृद्ध हाम्रो समाजमा त्यो उसको नेतृत्वमा परिवार सञ्चालन हुन्छ। हाम्रो पूर्वीय समाजको मान्यता के हो भने वृद्ध जेठो वंशको जेठो जीवित भएसम्म नछुट्टिने परम्परा हो। अब त्यसलाई कानुनले मान्यता दिएको थियो।
3 पुस्ता हाम्रो सगोलमा बस्ने परम्परा हो। त्यसकारण पूर्वीय सभ्यताले वृद्धहरूलाई आश्रम बनाउने, वृद्धाश्रम बनाउने, वृद्धको रेखदेख गर्ने मान्छे राख्ने, राज्यले यो चलाउने काम हाम्रो संस्कार संस्कृतिको कुरा होइन।
हजुर, अब यहाँले यसरी भन्दै गर्नु हुँदाखेरि कतिपय सन्दर्भमा राज्यले सामाजिक सुरक्षाहरू दिएका छौँ, हामीले वृद्ध भत्ताहरू दिएका छौँ, वृद्धहरू हुँदै गएपछि स्वास्थ्य उपचारका कुराहरू हामीले सहुलियत गरेका छौँ भनेर राज्यले चाहिँ हामीले गरिरहेका छौँ भनिरहेको अवस्था छ।
अब त्यो
र यतापट्टि वृद्ध वृद्धाको अवस्था हेर्दाखेरि चाहिँ पहिलेभन्दा अहिले झन् जीर्ण हुँदै गइरहेको अवस्था देखिन्छ। यो कसरी अबको साहित्यले, यो जुन वृद्ध साहित्य अथवा बुढ्यौली साहित्यले यस्ता कुराहरू सम्बोधन गर्नुपर्छ?
यो बुढ्यौली साहित्यले यो नकारात्मक कुरा धेरै आएका छन्।
हजुर।
अब मलाई भन्नुहुन्छ भने यो वृद्धाश्रम बढाउने, राज्यले दिने यो वृद्ध भत्ता दिने कुरा नै नकारात्मक कुरा हो। यो पश्चिमाको संस्कार ल्याउने हो।
हजुर।
बाउआमालाई राज्यले त रोजगार, छोराछोरी नाति नातिनीलाई पूर्ण रोजगार दिनु पर्यो, तिनीहरू कमाएर खाने वातावरण बनाउनु पर्यो, त्यो वातावरण शान्ति कायम गरिदिनु पर्यो। देशभरि कहीँ असुरक्षित भएर कोही हिँड्न नपर्ने वातावरण सुरक्षाको व्यवस्था गरिदिनु पर्यो। यस्ता कुरा गर्नुपर्ने कुरा राज्यले गरेका छैन। तपाईँले भन्नुभयो अनुसार राज्यले वृद्ध भत्ता दिएको छ भनेको नाउँ मात्रको चिया खाना पनि पुग्दैन। त्यो कतिपय ठाउँमा त वृद्ध भत्ता लिन जाँदा जाने आउने बाटा खर्च मात्रै हुन्छ। त्यो कुनै कुनै त्यो पनि फेरि पाउनुपर्ने मान्छेले पाइराखेका पनि छैनन्। कैयौँ वृद्ध भत्ता पाउनुपर्ने मान्छेले पाइराखेकै छैनन्। अब वृद्ध भत्ता भनेर चाहिँ लिएर आएको त दलका मान्छे, दलका सत्तामा भएका दलका मान्छेको उपचारमा मात्रै गइरहेछ। मैले हजारौँ मान्छेले चाहिँ हस्पिटलमा चाहिँ वृद्ध वृद्धालाई कुनै सेवा सुविधा नेपालमा छैन। त्यो प्रचारबाजीमा, मिडियामा, माध्यममा अनि त्यो सत्तामा बसेका नेताहरूले भाषण गर्दा भन्ने कुरा हो, त्यो यथार्थमा कसैले पाएकै छैन।
हजुर। हजुर।
हस्पिटलमा कोही बिरामी भएर गयो भने वृद्धलाई विशेष स्थान छँदै छैन। घन्टौँ वृद्ध लाइनमा, अरू कुरा त छोडिदिनुहोस्, अहिले वृद्धहरूलाई पछि 65 वर्ष माथिकालाई दिने कोभिड-19 विरुद्धको खोप जुन हो, त्यो खोपमा चाहिँ 5 मिनटमा खोप लाएर सकिन्छ। वृद्धहरू चाहिँ 2.5 घन्टा 3 घन्टा लाइनमा बसेका र वृद्धहरूको स्वास्थ्यको सुरक्षा नगरिएको देशभरिको अवस्था छ। कुनै पनि एक ठाउँमा यस्तो राम्रो काम गर्यो भन्ने छैन। सरकार नै असक्षम छ, अयोग्यहरू पस्ने वातावरण चाहिँ अहिले बनाएको हुनाले यो क्षेत्रमा वृद्धहरूको क्षेत्रमा गएको छ।
हजुर।
र मलाई लाग्छ वृद्ध साहित्य
भन्नुको मतलब आजको समाजमा राज्य नै वृद्ध वृद्धाप्रति, आजको ज्येष्ठ नागरिकप्रति जिम्मेवार छैन। यस हिसाबले साहित्यका माध्यमबाट यस्ता खालका कुराहरू उठाउनुपर्छ भन्ने कुरा यहाँको हो।
पर्छ, यस्ता खालका कुरा उठाउनुपर्छ, यस्ता किसिमको गएछ।
हजुर।
मैले चाहिँ पाश्चात्य शैलीको वृद्धाश्रम बनाउने र वृद्धहरूलाई त्यहाँ लगेर राख्ने जुन राज्यले समेत प्रोत्साहन गरेको छ त्यो अन्त्य हुनुपर्छ।
हजुर।
नेपालमा वृद्धहरू असहाय अशक्त भनेको देशमा परिवारै नहुने, परिवारै नभएका, अभिभावक नभएका, नातागोता नभएका त्यस्ता मान्छेलाई मात्रै राज्यले राज्य व्यवस्था गर्नुपर्छ। मैले वार्धक्य जीवनबोधमा त्यस्तालाई कसरी गर्ने भनेको छ।
हजुर हजुर।
अब आजभन्दा 200-250 300 वर्ष पहिले बनाएको पशुपति वृद्धाश्रम जुन एउटा छ त्यसलाई यत्तिका 200-300 वर्षसम्म पनि बढाएर किन लगिएन भन्दाखेरि त्यो परिवार वृद्धहरूलाई वृद्धाश्रममा राख्ने प्राच्य धर्म होइन। त्यो बनाएको त किनभने जो नातागोता परिवार सन्तति कोही पनि नभएका अनाथ, विशुद्ध अनाथहरूलाई राख्नको लागि एउटा बनाएको हो।
हजुर।
त्यसलाई बढाएर देशभरि विस्तार त्यसै कारण गरिएको होइन। अब त्यस्तो हुनुपर्छ जसको कोही पनि छैन, कहीँ पनि छैन।
हजुर।
अब अहिले त यो व्यापार भएछ, वृद्धाश्रम र वृद्ध र बालकलाई चोरी अपहरण गर्ने, बालकलाई लैजाने, बालकलाई बलात्कार गर्ने, बालकलाई श्रममा लगाउने, अनि चाहिँ बाल श्रमको नारा लगाएर बालकलाई पनि आश्रम बनायो। वृद्धाश्रम र बालकको आश्रमहरूलाई यो खास गरेर क्रिस्चियन सोसाइटीका मान्छेहरू, क्रिस्चियन भएका मान्छेहरूलाई त्यसलाई कमाइ खाने बाटो बनाएछन्।
भनेपछि जति यो कुराहरू गरिएको छ, यो जुन बाल वृद्धहरूको लागि आश्रमहरू निर्माण गर्ने, त्यसपछि सेवाका कुराहरू गर्ने, यो चाहिँ देखावटी छ र कमाई धन्दाको रूपमा प्रयोग भएको छ भन्ने हो।
होइन, त्यो देखावटी होइन, त्यो गर्नै हुन्न, गर्नै हुन्न। बालकलाई अभिभावक छैन कोही पनि भने बालकलाई राज्यले जिम्मा लिनु पर्यो। त्यस्ता मैले चाहिँ त्यो वार्धक्य जीवनबोधमा पाँचवटा नेपालका पाँचवटा विकास क्षेत्रमा पाँचवटा ठाउँमा चाहिँ यस्तो केन्द्र बनाउनु पर्छ।
हो,
त्यो केन्द्र चाहिँ प्रहरी स्थानीय इकाइको वडा सदस्यले अथवा प्रहरीले कोही त्यस्तो मान्छे भेटियो भने त्यही क्षेत्रको त्यसमा लगेर राखेर शिक्षा दिने, पढाउने, खाने, बस्ने, ज्ञान दिने सबै त्यसमा गर्ने। 18 वर्षको उमेरसम्म उसलाई शिक्षा दिएर एउटा रोजगार दिएर पठाउने कुरा मैले त्यो वार्धक्य जीवनमा चाहिँ त्यो सुझावमा चाहिँ प्रस्तुत गरेको छु।
हजुर हजुर हजुर,
अब यो चाहिँ अहिले मुख्य खतरा के भने कानुनकै विरुद्धमा त्यस्तो त्यसलाई समर्थन गर्ने कानुन ल्याउनु भएन। पाश्चात्य मुलुक र हाम्रो मुलुकमा धेरै फरक छ के। यहाँ चाहिँ मैले एउटा मार्मिक कुरा चाहिँ यहाँहरूले बुझिदिनु पर्ने अथवा सञ्चार माध्यमले बुझिदिनु पर्ने मार्मिक कुरा के हो भने पाश्चात्य मुलुकमा चाहिँ एकल परिवार पद्धति जन्मसिद्ध सामाजिक रीतिथितिभित्र परेको एकल परिवार पद्धति भएको हुनाले मान्छे जन्मेपछि हिँड्न सक्ने, स्वतन्त्र आफ्नो खुट्टामा उभिन सक्ने भएपछि 12, अब पश्चिमी कानुन अनुसार 16 वर्ष उमेर भएपछि बिहा गर्न पाउँछ।
हजुर,
बिहा गरेपछि ऊ छुट्टिएर अलग बस्छ। अनि अलग बस्दाको दिनदेखि म बुढो भएपछि म आफ्नो खुट्टामा मलाई कसैले हेर्दैन, त्यसकारण म वृद्धाश्रममा बस्न कति पैसा चाहिन्छ, नर्स राख्न, उपचार गर्न कति पैसा लाग्छ, त्यो सबै त्यो पहिलो दिनदेखि बिहा गर्दाको दिनदेखि योजना बनाएर उसले वृद्धाश्रममा बस्ने योजना बनाउँछ। पश्चिमी संस्कार त्यस्तो छ।
हजुर,
हाम्रो त त्यो संस्कारै छैन। छोराले पाल्छ, नातिले पाल्छ, पनातिले पाल्छ, छोरीले पाल्छ, नाता गोताको लहर छ हाम्रो। त्यो लहर अनुसार कोही पनि नभएकालाई मात्रै वृद्धाश्रममा राज्यले हेर्ने हो। त्यो लहरभित्र परेको, नाता गोताको लहरभित्र पर्ने त पाल्ने पनि उसैले, खाने पनि उसैले, उसको भएको सम्पत्ति सदुपयोग गर्ने पनि उसैले। हाम्रो चाहिँ त्यो संस्कृतिमा सबैभन्दा खराब अहिले के भयो भनेदेखि अब नालेज दिएर, बाउलाई नालेज दिएर छोराछोरीले मुद्दा हालेर अंश लिएर बस्ने, बाउ खान नपाएर।
अंश खाने त्यो अवस्था छ।
अब कुनै के मैले काठमाडौँमै देखेको छु, तपाईँलाई उदाहरण एउटा चाहिँ 5वटा भाइ भएको, 6वटा कोठा भएको एउटा घरमा 3वटा कोठामा 5 परिवार बसेर अनि अरू भाडामा दिएर परिवार पालेर बसेको मान्छे अब त्यो सबै छुट्टिएर अंश मागेर बाउलाई नालेज दिएर भाइहरू छोराहरूले अंश मालेर गए।
हजुर,
अंश मागे दिँदाखेरि चाहिँ त्यो घर परिवारमा जम्मा त्यो बुढाबुढीको अंशमा एउटा कोठा पर्यो। अब एउटा कोठा परेको बुढाबुढी आफू बस्ने कि भाडामा दिने, उनीहरूले आफ्नो कमाइ गर्न सक्ने हो, कमाउन नसक्ने, एउटा कोठामा आफै बस्नु पर्यो। अब भाडा लाएर खाएको परिवार भोकै भोकै बसेको मैले देखेको छु यहाँ काठमाडौँमा।
हो, भनेपछि त्यस्तो खालको अवस्था देशैभरि विद्यमान छ।
अब यो चाहिँ राज्यले कानुन बनाएको, यो कानुनको विरुद्ध जान पर्यो कि सायद
हो, यहाँले कुरा राखिसक्नुभयो, महत्त्वपूर्ण कुरा राख्नुभयो र त्यसै खालको अवस्था देशभरि विद्यमान पनि छ भन्ने यहाँको बोध हो। अर्को कुरा, यो जुन तपाईँले वार्धक्य जीवनको त अलिकति कुरा गर्नुभयो, यहाँको यो ज्येष्ठ नागरिक विषय लेखनमा वृद्धोपनिषदमा चाहिँ यहाँले कस्ता कुरा समावेश गर्न चाहनुभएको?
हो। अहिले यिनै समस्याहरू कोट्याएका छौँ। मान्छे वृद्धका समस्याहरू, त्यसमा पनि वृद्धका समस्याहरू छन्। वृद्ध अब त्यसमा दर्शन पनि छ।
हजुर,
पहिले त्यसमा वृद्धोपनिषदमा चाहिँ उपनिषद किन राखेँ भने त्यो उपनिषदको दर्शन छ। वृद्धको स्वभाव के हुन्छ, चरित्र के हुन्छ, रोग कस्ता हुन्छन्, उनीहरूले वृद्धले चाहिँ लाई कस्तो अपेक्षा हुन्छ, मानसिक अवस्था कस्तो हुन्छ, शारीरिक अवस्था कस्तो हुन्छ। अब त्यसमा मैले तपाईँलाई यो वार्धक्य जीवन बोधमा पनि छ, त्यसमा पनि छ। एउटा कुरा के भने अब एउटा मैले च्याप्टर के लेखेको छु त्यसमा भने मानिस जीवनमा एकचोटि मात्रै पछुताउँछ भन्ने एउटा शीर्षक राखेको छु मैले।
हजुर,
अब एकचोटि मात्रै पछुताउँछ भन्न खोजेको कुरा के हो भने अब युवा पिँढीले बुढाबुढीको बारेको चरित्र स्वभाव थाहा पाउँदैनन्। अनि बुढाले चाहिँ उदाहरणको लागि बुढाले चाहिँ हात काँप्छ, चिया पोख्यो, कुनै बस्ने ठाउँमा चिया पोख्यो भने नयाँ पिँढी छोराछोरी बुहारी नाति नातिनाले चाहिँ यो बुढो मातिएको पातिएको जानी जानी हामीलाई दुःख दिन यस्तो गर्यो भन्ने कुराको आरोप लगाएर पछाडि ब्याकबाइटिङ कुरा गर्ने पनि गरेर हाम्रो समाजमा प्रशस्त सुन्न पाइन्छ त्यस्तो।
हो
तर त्यो मान्छे जब त्यो उमेरमा हुन्छ र उसका छोरा नातिले त्यस्तै उसको हात काँप्छ, चिया पोखिन्छ, त्यो खराब हुन्छ, त्यो बेलामा चाहिँ बल्ल थाहा पाउँछ कि मेरो बाउलाई मैले गाली गरेको गल्ती रहेछ, मैले मेरो बाजेलाई, मेरो ससुरालाई, मेरो सासूलाई मैले यसो भनेको गल्ती रहेछ, थुक्क भनेर पछुताउँछ। जुन पछुताउने बेलामा बाजे बाजे सासू ससुरा मरिसकेका हुन्छन्।
हो
त्यसकारण जीवनमा एक जब यो वृद्ध अवस्थाको कुरालाई लिएर केवल एकचोटि मात्रै मान्छे पछुताउँछ। अब त्यो पछुताएर के गर्ने, के अर्थ छैन भनेर त्यो अर्थको कुरामा पनि मैले चाहिँ राखेको छु। अब यसमा होल कुरा के भने म पूर्वीय सभ्यता वैज्ञानिक हो, हाम्रो संस्कार संस्कृति पुरै वैज्ञानिक हो, पुरै आत्मनिर्भर हो, पुरै सन्तोष हुने हो, पुरै आनन्द दिने हो, पुरै शान्ति दिने हो।
हजुर हजुर
अनि मनोरञ्जन शान्तिप्रिय समाज परिवार चाहिँ एकदम प्रिय, शान्तिप्रिय, आनन्दप्रिय, खुसीको परिवार हुने हाम्रो पूर्वीय सभ्यता हो। पश्चिमी सभ्यता पुरै भौतिकवादी हो, भौतिक सोच मात्रै हुन्छ, उनको व्यक्तिपरक हुन्छ, म मात्रै म भए हुन्छ भन्ने उसलाई बाउ पनि चाहिँदैन, नाति पनि चाहिँदैन, छोराछोरीलाई कसैलाई नातागोता केही पनि चाहिँदैन कि पश्चिमी समाजमा।
हो हो भनेको हाम्रा नियम कानुनहरू पनि पश्चिमीकरण त्यहाँका प्रभाव परेर त्यो अनुसार तयार हुँदै गइराखेको र हाम्रो पूर्वीय दर्शनलाई प्रचारात्मक रूपमा अथवा हामीले दैनिक यापनबाट बिस्तारै छोड्दै गइराखेको भन्ने यहाँको बुझाइ हो पूर्वीय संस्कृतिलाई।
हो मेरा प्रकाश हुन बाँकी किताबहरू मा प्राय पूर्वीय दर्शनलाई नै लिएर लेखिएका किताब धेरै छन्, धर्म दर्शन संस्कार संस्कृतिसँग जोडिएका छन्।
हजुर हजुर हो। र त्यही कारणले नै अहिले वृद्ध वृद्ध हेपाईको केन्द्रमा पुगेको पनि त्यो कारण हो भन्ने यहाँको बुझाइ हो।
हो।
हजुर।
अब हाम्रो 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 संस्कारमा के छ भने हामीले छोरीलाई भात पकाउन सिकाउँछौँ, घरको व्यवहार गर्न, सासू ससुरा अर्का घरमा गएर बस्दाखेरि के व्यवहार गर्नुपर्छ, आफ्नो माइती छोडेर घरमा जाँदाखेरि के व्यवहार हुन्छ भन्ने हामीले सानैदेखि सिकाउँदै गएछौँ। मानसिक रूपमा तयार हुन्छ, अर्काको घरमा बिहा गर्न जाँदा खुसीसँग जान्छ, मानसिक रूपमा तयार भएर फटाफट त्यहाँ गएर सक्सेस हुन्छ। अब त्यो तर हाम्रा वृद्धहरू मानसिक रूपमा म बुढो भएपछि एक्लै बस्नुपर्छ, वृद्धाश्रममा बस्नुपर्छ, मलाई चाहिँ अरूले खुवाइदिनुपर्छ भन्ने मानसिक रूपमा चाहिँ तयार भएकै छैन कि एकाएक आयो क्या हामी कहाँ। जसरी राजनीति ओभरनाइट एकाएक आयो, त्यो राजनीतिले एकाएक पाश्चात्यकरणको राजनीति आएपछि पाश्चात्यकरणको हाम्रो सभ्यतालाई जहाँसुकै प्रहार गर्ने किसिमको यो कुरा, खास गरेर यो जातीय संरक्षण अब विपन्न भएकोलाई संरक्षण पाएको छैन कि अहिले सम्पन्न भएकाले संरक्षण पाउँछन्।
हजुर हजुर।
जातीय हिसाबमा आरक्षण भन्ने पनि सम्पन्नले पाइरहेछ कि त्यो जातिको सम्पन्नले पाउँछ, विपन्नलाई माथि उठाउने चाहिँ वैदिक संस्कारले मात्रै विपन्न तल्लो तहबाट उठाउँछन्।
हजुर। अब हजुर अब
अब अभिलेखै छैन, आजसम्म यत्रो अभियान चलायो भने चाहिँ वृद्धको अभिलेखै छैन, वृद्धको खातै छैन, वृद्धको कुनै किसिमको छैन।
हजुर हजुर
लाइनमा राख्ने, ढड्कार्ने, डड्काउने, त्यो धम्काउने, त्यो किसिमको किसिमको कुराहरू छ। वृद्ध अशक्त भएकोलाई चाहिँ त्यो वृद्ध भत्ता भन्नेले महाअशक्त बनाएछ। त्यो भत्ता न खान पुग्ने छ न लाउनु पुग्ने, प्रचार दलको आफ्नो प्रचार गर्ने साधन मात्रै त्यो बनाएको छ, त्यो कुनै वृद्ध भत्तासँग केही महत्त्व नै छैन।
हजुर हो हजुर। हस्, हामी यो कुराकानीलाई टुङ्ग्याउँछौँ केही छोटोमा।
अब
यहाँलाई लागेसम्म यो बुढ्यौली साहित्यको किन विकास हुनुपर्छ अथवा यो एजिङ लिटरेचर किन चाहिन्छ?
मलाई बुढ्यौली साहित्यमा एउटा कुरा अब यहाँ सञ्चार माध्यममै भएको हुनाले एउटा महत्त्वपूर्ण कुरा मैले चाहिँ मेरो लागि महत्त्वपूर्ण मैले भनेको छु, त्यो के हुनु पर्यो भने बुढ्यौली साहित्यले वृद्धाश्रम बढाउने र वृद्धाश्रम सञ्चालन गर्नलाई सघाउ पुर्याएको छन्।
हजुर हजुर
मैले पढेका बुढ्यौली साहित्य अहिले यी दलकै पछाडि लाएर लेख्ने गरेका छन्।
हजुर
त्यो चाहिँ अबुझपना हो। त्यो बुढ्यौली साहित्यले हामीलाई पूर्वीय सभ्यताको संयुक्त परिवार पद्धतिलाई बढाएर घर परिवारले नै वृद्ध वृद्धालाई व्यवस्था गर्ने पद्धतिलाई बढाउने, यो वृद्धाश्रम खोल्ने, चलाउने, सञ्चालन गर्ने, पैसा जम्मा गर्ने काम कुरा पण्डितहरू पुरोहितहरूले ठाउँ ठाउँमा पुराण लाएर हिँडेका छन् वृद्धाश्रम बनाउने भनेर। यी सब कुरा रोकिनुपर्छ भन्छु म। यो रोकेर वृद्धाश्रम ऐन कानुन पनि संशोधन गर्नु, वृद्धलाई घर परिवार छोरा नाति पनातिले नै पाल्नुपर्छ।
हस् हस्, यहाँको
जीवन भएसम्म उनीहरूको जुन हाम्रो अंश बन्डाको अधिकारको सिद्धान्त छ, त्यही सिद्धान्त अनुसार घर परिवारले पाल्ने बनाउनु पर्छ।
हजुर, हस् हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
उहाँलाई विचारका लागि विशेष धन्यवाद। अबको क्रममा प्रस्तुतिमा रहेको छ निर्मलमणी पराजुलीका 5 मुक्तकहरू। छोराछोरी पाउन धेरै देवी देवता भाके मैले, खुसी बाँड्न नातागोता इष्टमित्र डाके मैले, छोराछोरी पाउन धेरै देवी देवता भाके मैले। कर्म गरे सन्तान भन्दै खुट्टा लाग्ने बनाइदिए, कर्म गरे सन्तान भन्दै खुट्टा लाग्ने बनाइदिए, बुढेसकालमा छोडी गए वृद्ध आश्रम ताके मैले, छोराछोरी पाउन धेरै देवी देवता भाके मैले। यो पहिलो मुक्तक थियो। दोस्रो मुक्तक, अहिले म जिउँदै हुँदा भोक भोकै पार्छस् भने, अहिले म जिउँदै हुँदा भोक भोकै पार्छस् भने, हेला घृणा गरी हरपल मेरा आँसु झार्छस् भने, म मरे पछि मेरो नाममा दान धर्म नगर्नु छोरा, बाबु भन्न शर्म मानी अहिले जिउँदै मार्छस् भने, अहिले म जिउँदै हुँदा भोक भोकै पार्छस् भने। तेस्रो मुक्तक, कमाई ल्याउँछु भन्दै छोरो विदेशतिर गएको छ, दुलही नाति सहर पसे घरै रित्तो भएको छ, गरी खानु कसो गरी हात पाउ चल्न छोडिसके, कहाँ पोखौँ जिन्दगीले कति व्यथा सहेको छ, कमाई ल्याउँछु भन्दै छोरो विदेशतिर गएको छ, दुलही नाति सहर पसे घरै रित्तो भएको छ। चौथो मुक्तक, छोरा बुहारी पर सर्छन् हाम्रो हातपाउ बसेदेखि, छोरा बुहारी पर सर्छन् हाम्रो हातपाउ बसेदेखि, बोलाउँदा नि आँखा तर्छन् हाम्रो हातपाउ बसेदेखि, सायद वाक्क लाग्यो होला आमा बाबु पाल्नु पर्दा, कहिले मर्छन् जस्तो गर्छन् हाम्रो हातपाउ बसेदेखि, छोरा बुहारी पर सर्छन् हाम्रो हातपाउ बसेदेखि। पाँचौं मुक्तक, साह्रै मुटु दुख्यो आज सायद चिरा परेको छ, जति रोक्न खोज्छु आँसु उति उति झरेको छ, सन्तानले फालेको बाबु अलपत्र भेटेपछि, अब कहिल्यै बाबु बन्दिन मेरो रहर मरेको छ, अब कहिल्यै बाबु बन्दिन मेरो रहर मरेको छ। यी 5 मुक्तकहरूपछि हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। हामीले कार्यक्रममा प्रस्तुत गर्यौं शान्ति सापकोटाको कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग भएको संवार्ता, त्यसैगरी निर्मलमणी पराजुलीका 5 मुक्तकहरू। अन्तिममा दुर्गा थापा मगरको आवाजमा घनश्याम रेग्मीको कविता प्रस्तुत गर्दै कार्यक्रमबाट बिदा लिने तर्खरमा छौँ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री लगायत म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा भाद्र 20 गते आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
हाम्रो पुस्ता कठिन दुःखमा हेर पर्दै रहेका, बुढ्यौलीका दुःखद भुमरी भित्र नाच्दै रहेका, आफ्नै बासा पनि शिवहरे झ्याल खाना बनेका, कसले बुझला कठिन पलाई वृद्ध साथै बितेका, कसले बुझला कठिन पलाई वृद्ध साथै बितेका। हाम्रो पुस्ता प्रविधि युगको गर्न जान्दैन योग, मैले भोगे कति कठिनता त्यो नजानी प्रयोग। मेरा जस्तै अधिक दुःख यो भोग्छ यो वृद्ध पुस्ता, बिस्तारैमा हब सब कुरा खोल्छु मेरा कथाका, बिस्तारैमा हब सब कुरा खोल्छु मेरा कथाका। भान्सा गर्ने नव चलन यो ग्यास चुलो म बालौँ, जल्ने हो वा मन मन निकै लाग्छ शङ्का नबालौँ। तातो पानी अलिकति पिउँ के छ सामान कहाँ, चाँजो पाँजो रख धरनको खै कुनै छैन थाहा। चाँजो पाँजो रख धरनको खै कुनै छैन थाहा। बत्ती बिग्रे चिमर बिजुली बल्ब फेर्नै छ गाह्रो, अग्लामा छन् सबतिर यिनै होल्डरै पुग्न गाह्रो। खाली टङ्के अब सब भयो के गरी चढ्छ पानी, पानी भर्ने कुन बटन हो लौ सिकाऊ त नानी। पानी भर्ने कुन बटन हो लौ सिकाऊ त नानी। नुहाउ लाग्ने हर दिन बिहानै उठी शौच साथ, तातो पानी अलिकति कसैले दिए हुन्छ लाख। जाडो कस्तो लुग लुग हुने यो चिसो ठन्डा पानी, तातो गर्ने सरल तरिका के छ होला नानी। तातो गर्ने सरल तरिका के छ होला नानी। तातो गर्ने सरल तरिका के छ होला नानी।